परराष्ट्र मन्त्रालयले मानवाधिकार सम्बन्धी संयुक्त राष्ट्र संघीय उच्च आयोग OHCHRले हालै सार्वजनिक गरेको प्रतिवेदनप्रति आपत्ति जनाउँदै यसको स्वामित्व अस्वीकार गर्दै वैधानिकतामाथि चुनौती समेत दिएको छ। यद्यपि विश्लेषकहरूले भने सरकारको यो रवैयालाई माओवादीको दोहोरो मापदण्डको रूपमा चित्रण गरेका छन्। राजाको समयमा राज्य विरुद्ध सशस्त्र आन्दोलन छेडेको माओवादी र प्रमुख 7 राजनैतिक दलको विशेष पहलमा द्वन्द्वकालमा मानवाधिकार हननका घटनाहरूमाथि निगरानी राख्न OHCHRलाई भित्र्याएको थियो र त्यतिबेला OHCHRमाथि माओवादी परास्त भएको आरोप समेत लागेको थियो। तर विस्तृत शान्ति सम्झौतापछि जब माओवादी नै सत्तामा आयो त्यसपछि भने परिस्थिति उल्टिएको छ।
पहिला के भयो भने आरोप लागेका पुलिसका हुन्, आर्मीका व्यक्तिहरूलाई चाहिँ यिनीहरूलाई प्रमोसन दिनुहुन्न भन्ने कुराहरू गरियो, जबकि कन्फ्लिक्टको अर्को पार्टी माओइस्टका आरोप लागेका व्यक्तिहरू मन्त्री पनि भएको छन्, प्रधानमन्त्री पनि भएको छन्। यी सबैले गर्दाखेरि त्यहाँ उनीहरूलाई अप्ठ्यारो चाहिँ मतलब दोहोरो मापदण्ड अप्नाएको चाहिँ त्यहाँनिर भयो।
सरकारले शान्ति सम्झौता टुङ्गोमा पुग्न लागेको र नयाँ संविधान बन्ने प्रक्रिया तीव्रताका साथ अघि बढिरहेको बेलामा यस्तो प्रतिवेदनले समस्या निम्त्याउन सक्ने भन्दै प्रतिवेदन सार्वजनिक गर्ने समय उचित नभएको तर्क गरेको छ। तर मानवाधिकार कर्मीहरू भने यो मान्न तयार छैनन्। भन्छन् प्रतिवेदन अझै अगाडि आउनुपर्नेमा ढिलो भयो, बेठिक होइन।
यतिखेर अझ हामी के भन्छौँ नि, यो पहिलेदेखि ल्याएको भए जुन अहिले मुद्दा फिर्ताको जुन सिलसिला चलेको छ हैन, जसरी दण्डहीनता बढी बढेको छ त्यसमा बरु अलिकति कमी आउने थियो। त्यसैलाई समय मिलेन भन्दाखेरि ढिलो चाहिँ नि भयो।
मानवाधिकार आयोगसँग छलफल नगरिकनै प्रतिवेदन सार्वजनिक गरेकोमा केही रुष्ट देखिएको राष्ट्रिय मानवाधिकार आयोगले प्रतिवेदन सार्वजनिक हुनुलाई भने सकारात्मक रूपमै लिएको छ। यद्यपि सरकार र OHCHR बीचको विवादले मानवाधिकारका क्षेत्रमा नेपालले हासिल गरेका सफलताहरू ओझेलमा परेकोमा भने आयोगले चिन्ता व्यक्त गरेको छ।
कतिपय विषयमा हामीले सफलता पनि हासिल गरेका थियौँ, तर यो प्राप्त गरेको सफलतालाई पनि यो राज्य सरकार र OHCHR को बीचको यो विवादले गर्दाखेरि राम्रा कामहरू, मानवाधिकारको क्षेत्रमा गरेका राम्रा कामहरू चाहिँ छायामा पर्यो, नराम्रा कामहरू चाहिँ उजागर भयो।
उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रसङ्घको नेपाल प्रतिनिधिका साथै बेलायत, जर्मनी लगायत युरोपेली संघका राजदूतहरूलाई मन्त्रालयमा बोलाएर प्रतिवेदन रोक्न गरेको प्रयास पनि आलोचित भएको छ।
OHCHR रिपोर्टलाई चाहिँ नि तपाईँको उसको चाहिँ नि नेदरल्यान्ड र जर्मनी र चाहिँ नि युकेका राजदूतहरूले रोक्न सक्छन् र रोक्न भन्नुहुन्छ? एउटा युएनको एउटा बोनाफाइड मेम्बर हो नेपाल, जस्तो संयुक्त राष्ट्रसङ्घको चाहिँ नि बेलायत सदस्य हो त्यस्तै हामी सदस्य हो। अनि आफूलाई त्यतिसम्म हिंताबोधभित्र लैजाने अनि अनुरोध गर्न जाने अरूलाई।
OHCHR नेपाल सम्बन्धी यो प्रतिवेदन दबाउन खोजेर सरकार त आलोचित भएकै छ, साथै OHCHR पनि विवादमा मुछिने निश्चित देखिएको छ।
उसले जुन रिपोर्टहरू क्लेम गरेको छ र पहिला उसका एटिच्युडहरू त्यो चाहिँ विवादमा आउँछ फेरि। अब रिपोर्ट आइसक्यो, पब्लिक भइसकेपछि OHCHRका फङ्सनिङ, उसलाई लागेको बायसका चार्जहरू, उसले यी केसहरूमा पहिला राखेका धारणा र अहिले जसरी बाहिर ल्याएको छ त्यसले गर्दाखेरि उसलाई चाहिँ विवादमा ऊ अथवा उसका रिप्रेजेन्टेटिभ्सहरूलाई पक्कै पनि विवादमा ल्याउँछ नेपालमा।
प्रतिवेदन सार्वजनिक हुने बित्तिकै हडबडाएर प्रतिवेदनको विरोधमा वक्तव्य जारी गर्नुभन्दा समझदारीका साथ प्रतिवेदनको सकारात्मक पक्षलाई स्वीकार गर्दै चित्त नबुझेको कुरामा स्पष्टसँग बुँदागत रूपमै आपत्ति जनाएको भए बिना अर्थ आलोचित हुनुपर्ने थिएन भन्ने तर्क पनि गरिएको पाइन्छ।
रिपोर्टलाई सरकारले भन्नुपर्ने के थियो भने रिपोर्ट आयो, यसबारेमा हामी हेर्छौँ हैन, यसका सकारात्मक कुराहरूलाई हामी लिन्छौँ अथवा यसमा भएका मानवाधिकार हननलाई हामी सम्बोधन गर्छौँ र यदि त्यस्ता एक्जाग्रेसनहरू छन् हैन, तपाईँको शब्दमा म्याग्निफाई भएका कुराहरू छन् भने यी छन् भनेर हामी खोट्याएर भन्छौँ भनेको भए सायद म पनि खुसी हुन्थेँ।
जहाँसम्म अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाल सरकारको साखमा आएको एउटा चुनौतीको कुरा छ, त्यसमा दुईटा अर्गनाइजेसनहरू सँगै बसेर त्यसका सकारात्मक पक्षहरूलाई चाहिँ स्वीकार गर्नु पर्यो, कमजोर र नकारात्मक पक्षहरूलाई सुधार गर्नु पर्यो।
OHCHR यो प्रतिवेदनले फेरि एकपटक सरकार र राष्ट्रसङ्घबीच अन्तर्विरोध पैदा गरेको छ। यसबाट सरकारको कूटनीतिक विफलता पनि उदाङ्गो भएको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन लक्ष्मण मान डंगोलको साथमा सरस्वती कर्माचार्य, काठमाडौँ।